काँसभाँडाबाट फेरि एउटा कविता सुनाउनु मन पर्यो। कविताको शीर्षक छ सर्प र पहाड। मलाई डेभिड एटनबोरोको कार्यक्रम खुब मनपर्छ। उसको स्वर, हेर्ने दृष्टिकोण, नरेसन टेक्निक उसको सधैँ बेजोडको हुन्छ, खुबै गहकिलो हुन्छ। डेभिडलाई चिन्नुहुन्न भने डिस्कभरी च्यानल हेर्नुहोस्। प्राणी जगतका एक प्रबुद्ध प्राकृतिक इतिहासकार, उसको स्वरले तपाईँलाई साँच्चै तान्छ। शनिबार दिउँसो एटनबोरोकै कार्यक्रम हेर्दै सुस्ताउँदै थिए। मृगलाई सर्पले गुजुल्टो कसेको थियो। मृग बाँच्ने सङ्घर्षमा थियो। सर्पले मृगलाई कस्दै थियो, फेरि हल्का छोड्दै थियो। मृग स्लो डेथ मरिरहेको थियो। मृग अस्तित्वको सङ्घर्ष हारिरहेको थियो। सर्पले मृगलाई अलिअलि श्वास लिन दिन्छ, फेरि गुजुल्टो कसेर मार्छ। एटनबोरोको न्यारेसन चलिरहेको थियो। अलिकति श्वास छोड्न दिन्छ, फेरि अझ जोडले कस्छ। यसरी बिस्तारै सर्पले श्वास थुनेर मार्छ। न्यारेसनमा ऊ भनिरहेको थियो, "अ क्लिन स्विफ्ट डेथ।" म झस्किएँ र सम्झे आफ्नै पहाड। म झस्किएँ र सम्झे आफ्नै पहाड, पहाडमाथि गुजुल्टिएर बसेको आदिम सर्प। पहाडको उन्मुक्तिको प्रत्येक सङ्घर्षमा ऊ खुम्चिएको थियो। पहाडले रोकेको प्रत्येक श्वासमा ऊ अझै कसिएको थियो। अब पहाडले श्वास ताने पनि मर्छ, श्वास छोडे पनि मर्छ। A clean swift death. Thank you.